दर्शकबिन, सुन्दर भविष्यको कल्पना गरेर जीवनभर दुःख गरी कमाएको सबै सम्पत्ति सकियो। पैतृक सम्पत्ति पुर्खाले दिएको जमिन पनि सकियो। आफन्तसँग लिएको ऋणको भारीले थिलो थिलो पारेको छ। प्युठानका बेगम खड्काको भनाइ हो यो।
मैले जति कमाएको थिएँ, मैले दुःख गरेर कमाएका पैसा, मेरो बाउले कमाएका पैसा, मैले मात्रै नकमा भएर मेरो पुर्खा, मेरो बाउका पैतृक सम्पत्तिहरू पनि सबै गुमाइसकेँ, सबै रित्तिसक्यो। अब केही छैन मसँग बचेको।
18 वर्षका छोरा अर्जुन खड्का विगत 2 वर्षदेखि बोनम्यारो क्यान्सरले ग्रसित छन्। उनकै उपचारमा भएको सबै सम्पत्ति सकियो। कक्षा 10मा पढ्दै गरेका अर्जुनको सपना थियो सिभिल इन्जिनियर बन्ने। सामान्य खेती किसानी गर्ने बुवालाई साह्रै खुसी लाग्थ्यो यो पढाइप्रतिको लगाव देखेर। 2 वर्षदेखि बोनम्यारो क्यान्सरको शिकार भएको छोरालाई उपचार गर्दा भएको सम्पत्ति सहित 24 लाख रुपैयाँ सकियो।
के गर्ने र मेरो पेसै केही पनि छैन। अब त्यो किसानी हो, 22-23 लाखले भेटिसक्यो अहिलेसम्म 2 वर्षमा।
भएको घर जग्गा सिरी सम्पत्ति सकियो। कतैबाट एक पैसा आउने आश मरेपछि यति बेला मिडियामा आएको छ खड्का परिवार। प्युठानको माण्डवी गाउँपालिका वडा नम्बर 2 गोलबाङ घर भएका अर्जुन खड्कालाई बचाइदिन परिवारले सहयोगको अपिल गरेको छ। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। बुवाको नाम भनिदिनुहोस् त।
मेरो नाम बेगम खड्का हो, अनि छोराको नाम अर्जुन खड्का।
हजुर हजुर
अनि ऊ विगत 2 वर्षबाट यो क्यान्सरसँग लडिरहेछ।
हजुर
अनि मैले सके जति अनि के अरे क्यान्सर हस्पिटल लगेर उपचार गराएँ 2 वर्षसम्म।
हजुर।
त्यो उपचार सफल भइदिएन। लास्टमा नभइसकेपछि अब डक्टरले लास्टमा अब इन्डिया लगेर चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गराएकै राम्रो, गराउनुहोस्, अब यहाँको औषधिले धेरै दिन नटिक्ला, थेक्न सक्दैन भनेर चाहिँ डक्टरले भनेको।
ए, कतिमा पढ्नुहुन्थ्यो हजुरको छोराले?
मेरो 10मा पढ्दा पढ्दैको छोरा हो।
ए, 10मा पढ्दा पढ्दै यस्तो रोगले भेटायो।
हजुर हजुर हजुर।
के गर्नुहुन्छ हजुरले?
म त के गर्ने र मेरो पेसै केही पनि छैन। अब त्यो किसानी हो, केही छैन, पेसा पनि छैन, नोकरी पनि छैन, केही पनि छैन।
हजुर।
अब
अहिलेसम्म उपचारमा कति खर्च भयो?
त्यही तपाईँको करिब 22-23 लाखले भेटिसक्यो अहिलेसम्म 2 वर्षमा।
2 वर्षमा 22-23 लाख।
हजुर। अब किनभने यो उपचार धेरै खर्चिलो रहेछ। म त यत्रो लाग्दैन कि भन्थेँ, राज्यले पनि गर्यो अलिअलि सहयोग। अब 1 लाख रुपियाँ पालिकाको, 2 लाख रुपियाँ प्रदेशको, यिनी सहयोग भयो। अनि बच्चाको चाहिँ निःशुल्क हुँदो रहेछ 15 वर्ष मुनिको।
हजुर।
हाम्रो अब 15 वर्ष कट्या हुनाले सबै पैसामा गर्नुपर्ने भयो।
ए ए
त्यसले गर्दा अब यो किमो चलाउँदा किमो त्यति महँगो पर्दो रहेनछ, तर किमो चलाउँदाको इन्फेक्सनमा धेरै खर्च आउँदो रहेछ सर।
ए
अब दिनकै तपाईँको कहिलेकाहीँ त 50,000 60,000ले पनि भेट्यो औषधि किन्न।
ए
अनि हप्तैपछि अब तपाईँको 12,000 15,000को के अरे चेक, रगत चेक हुन्थ्यो। त्यस्तै गरेर 7 महिना राख्यो भित्रै उहीँ भर्ना गराएर।
हजुर।
अनि अहिले चाहिँ लास्टमा अब इन्डिया लग्नुहोस्, अब हाम्रो यहाँको उपचार सिद्धियो। अब उपचार सिद्धिएपछि अब साथसाथै रोग पनि फर्क्यो। अब यो त इन्डिया लगेर बोन म्यारो ट्रान्सप्लान्ट गराउनुहोस्, त्योभन्दा राम्रो अरू केही पनि हुँदैन, औषधि नै छैन अरू भन्ने कुरा अहिले डक्टरले गर्यो।
छोरा 10मा पढ्दै हुनुहुन्थ्यो, के बन्ने सपना थियो तपाईँले?
हजुर।
के बनाउने सोच्नु भएको थियो छोरालाई?
अब धेरै अब ठुला सपना त थिएन। अब पढेछन् भने अब आफूले सके जति कोही सिभिल इन्जिनियरहरू अब उनीहरूको इच्छा अनुसार अब के के गर्न चाहन्थे। मैले अलिअलि सानोतिनो के अरे ऊ त पढाउँथेँ मैले थोरै।
किसानी गरेर भए पनि राम्रै पढाउँछु भन्ने सोच थियो तपाईँको।
हजुर, पढाइ चाहिँ थियो। अब ठुला ठुला अब तपाईँको पाइलट डक्टर अब त्यस्ता पढाउनु नपाए पनि सामान्य चिजहरू अब टेक्निकल लाइनहरू यिनी यिनी पढाउँला भनेर सोचेको थिएँ। अब अहिले एकदमै नाजुक अवस्थामा छ। अनि डक्टरले त्यो भनिसकेपछि घर ल्यायौँ। घर ल्याएको 5 दिनको दिन चाहिँ शरीर सेतो भयो।
हजुर
सायद त्यसलाई ब्लड कम भयो कि भनेर ब्लड चेक गरायौँ लमैमा आएर।
हजुर।
अनि उहाँ चाहिँ अब ब्लड कम छ, अब हामीले हाल्न सक्दैनौँ, घरै लानुहोस् भनेर यहाँ ल्याइयो। यहाँ ल्याउँदा अब डक्टरहरूले चाहिँ भर्नै गर्नुपर्छ, भर्ना गरेर रगत दिनुपर्छ भन्ने कुरा गर्नुभयो। अनि आइसियुमा राखेर अहिले उपचार भइरहेछ।
कहाँ कहाँ लैजानुभयो उहाँको जब क्यान्सर भन्दा पनि उहाँलाई बिरामीले च्याप्यो?
बिरामी भइसकेपछि उसलाई मैले पहिला चाहिँ प्युठान अस्पतालै लगेँ।
हजुर
प्युठान बस्दा प्युठान अस्पतालमा चाहिँ अलिक शङ्का गरेर बुटोल आम्दामा पठायो।
हजुर।
आम्दाले चाहिँ तपाईँको 15-16 दिन जति भर्ना गरेर राख्यो। अनि ठिक भयो भनेर घर पठाइदियो। घर पठाएर फेरि एक महिनापछि फेरि उस्तै भयो। अनि उस्तै भइसकेपछि फेरि उहीँ फर्केर आम्दामा गएँ। 2-3 दिन आम्दाले राख्यो अनि उता क्यान्सरले रिफर गरिदियो।
ए
उहाँ गएपछि क्यान्सर हो, अब खाने औषधिबाट निको हुन्छ यो रोग भनेर 1.5 वर्षसम्म चाहिँ करिब करिब त्यो 13-14 महिना कति राख्यो, 14-15 महिना जति उसमा त्यो खाने औषधिमै बस्यो।
हजुर।
जाने फलोअपमा खाने औषधि ल्याउने। त्योभन्दा पहिला त भर्ना भयो गएर तपाईँको 1.5 महिना वहीँ पनि भर्ना भयो।
ए
1.5 महिना भर्ना भइसकेपछि सबै इन्डिया कता कता पठाएको रिपोर्टहरू आयो। त्यो आइसकेपछि यो खाने औषधिले निको हुन्छ यो क्यान्सर भनेर भन्यो डाक्टरले। अनि पछि त्यो 13-14 महिनापछि फेरि ज्वरो आयो उसलाई। राम्रो भइरहेको थियो, अब त हुन्छ कि बाँच्छ कि भन्ने भएको थियो। पहिले एकदम पीडा भयो रोग उ गर्ने बेला, पत्ता लाग्ने बेला। अनि त्यसपछि मन अलि हल्का भएको थियो। फेरि एक्कासी ज्वरो आयो तपाईँको यो भदौको महिनामा। भदौको महिनामा ज्वरो आइसकेपछि म सिधै उहीँ लगेर गएँ। उहीँ जाँदाखेरि अब क्यान्सर बढ्यो, अब यो त भर्ना गरेर किमो चलाउनु पर्छ भन्यो। अनि लगेर भर्ना गरेँ, 7 महिना भर्ना भयो। 7 महिनामा अब किमो त कति हो कति अनगिन्ती चल्यो। अब 10 दिनमा चाहिँ के अरे 1 महिनामा तपाईँको 24वटा किमो चल्यो। हरेक महिना 7 महिनामा कति भयो होला त्यो जोड्दा एकदम हाई डोजको किमो चल्यो। त्यो पनि पचाएर निक्ल्यो। निक्लिसक्यो। अब ऋण धन गरेर यताउति गरेर जबरजस्ती बल्ल बल्ल तानेर यहाँ त्यहाँसम्म चाहिँ यसको उपचार सफल बनाइयो, उपचार सकाइयो 7 महिना भर्ना गराएर।
हजुर
अनि त्यसपछि डक्टरले डिस्चार्ज गर्यो, अब त राम्रो छ अहिलेलाई,
हजुर।
रोग बल्झिन सक्छ, त्योभन्दा बोन म्यारो ट्रान्सप्लान्ट गराउनुहोस्, अहिलेको हकले राम्रो छ, पछि बल्झिने देखिन्छ भन्थ्यो। नभन्दै तपाईँको डिस्चार्ज गरेको 10 दिनको गएर फेरि फर्केर जानु पर्यो।
ए
फेरि गएको रोग फर्केर रहेछ, फेरि लगाइदियो किमो। अहिले 1.5 महिना भर्ना गऱ्यो। अब त्यो 1.5 महिनामा किमो चलायो। अनि त्यो किमो चलिसकेपछि फेरि त्यो किमोको डोज सके त साथ सँगसँगै फर्क्यो रोग।
ए
सँगसँगै फर्केपछि अब डक्टरले अब बोन म्यारो ट्रान्सप्लान्ट गराउनुहोस्, त्योभन्दा अरू विकल्प छैन, अब यसको उपचार छैन भनेर डक्टरले भनिसकेपछि अब गर्ने के, अब खाने ट्याब्लेटमा बस्नुहोस् जहिलेसम्म बस्नुहुन्छ, अब औषधि नै छैन अरू, अब के गर्ने, अब तपाईँ इन्डिया जानुहोस्, पैसा जुटाउनुहोस् भनेर डक्टरले भन्यो। अनि सोधेँ कति जति लाग्छ भन्दा 30-35 लाख रुपियाँ जति इस्टिमेट गर्नुहोस् पहिला, अनि त्यसपछि सल्लाह गरौँला, अब कहाँ गर्ने, कुन हस्पिटल राम्रो छ, त्यसपछि सल्लाह गरौँला भनेर डक्टरले भन्नुभयो। अनि त्यसपछि मैले घर ल्याएर आएँ। घर ल्याएको पनि भर्खरै हो, तपाईँको 12-13 दिन भयो होला अहिले पनि, अझै भएको छैन, त्यो 7-8 दिन कति भयो।
वार्ता चाहिँ भएन।
अनि घर आएको त्यो भने मैले त्यो सेतो घर आएको 2-3 दिनपछि सेतो देखियो केटा।
2 गते आयो।
त्यो सेतो देखिसकेपछि अब उसले लगेर चाहिँ चेकअप गराउँदा रगत कम रहेछ। र यहीँ लिएर स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएँ, यहीँ लिएर भर्ना गराएर राखेँ 3-4 दिनदेखि। अनि डक्टरले आइसियुमा राखेर भर्ना गर्नु, आइसियुमा भर्ना गरेर चाहिँ उपचार गर्नुपर्छ, अब यहाँ त हाम्रो अरू केही विकल्प छैन, त्यो रगत चढाउने हो, अलिअलि एन्टिबायोटिक चलाउने हो भन्ने कुरा गर्नुभयो। अनि आर्थिकले त धेरै थल्लिसकेको सर म त।
अब जेठो छोरालाई त्यस्तो प्राणघातक रोगले छोएको छ।
हजुर
अब तपाईँले भएको ऋण धन गरेर उपचार गरिराख्नु भएको छ। अब डाक्टरले भनेअनुसार 30, 35, 40 लाखसम्म लाग्न सक्छ उपचारमा, बाहिरै लैजानुपर्छ भनिराख्नु भएको छ।
हजुर हजुर।
यति बेला हेरिराख्नु भएको छ, देश विदेशका दर्शकहरू हुनुहुन्छ, तपाईँका आफन्तहरू हुनुहुन्छ, के भन्नुहुन्छ, के अपिल गर्नुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरो नमस्कार। अब मैले त जति गर्न सक्ने गरेँ, अब मेरो केही उपाय छैन। उहाँहरूको सहयोगले चाहिँ सानो सानो सहयोगले गर्दा अब सायद छोरालाई उपचार गर्न सक्छु कि भन्ने आशा छ। अब अन्तिम उपाय नभएर नै मिडियासम्म आइपुगेँ हजुरहरू कहाँसम्म। अब मलाई चिन्ने नचिन्ने सबैले अब सहयोग गरिदिनु भयो भने जति सक्नुहुन्छ, श्रद्धा मनले सहयोग गरिदिनु भयो भने त्यो पैसाले छोरालाई उपचार गर्न पाएँ भने निको हुन्थ्यो कि भन्ने आश छ। डक्टरले बोनम्यारो ट्रान्सप्लान्ट गराए नै राम्रो हुन्छ भन्छ। अब मेरो त त्यही हो भनाइ। अब त्यही आशा लिएर आएको छु हजुरहरू कहाँ। हजुरहरूले अब यो मिडिया मार्फत अब मलाई के अरे देश विदेशतिर पुर्याइदिनु हुने त हजुरहरूलाई पनि धन्यवाद। अब उहाँहरूले चाहिँ थोरै थोरै सहयोग गरेर अब मेरो छोराको जीवन बाँच्छ अरे भने उहाँहरूले चाहिँ श्रद्धा मनले गरिदिनु हुन्छ कि भन्ने एउटा आशा राखेर आएको छु यहाँसम्म।
खड्का।
गिरा खड्का, हजुर बिरामीको को पर्नुहुन्छ?
बिमारीको फुपू हो म।
फुपू पर्नुहुन्छ।
हजुर, कान्छी फुपू।
अहिले भदैको उपचारको लागि घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनु भएको छ। कति दिन भयो आज आउनुभएको?
हजुर सर, बाबु ल्याएको त आज 4-5 दिन भयो क्या सर। म चाहिँ बिहान आएको, आज बिहान बाबुलाई भेट्न आएको थिएँ।
हजुर,
अनि
उपचारमा त बुवाले अगाडि कुरा गर्नुभयो, धेरै खर्च भयो, अब त म नसक्ने भएँ भन्ने कुरा गर्नुभयो।
हजुर सर,
कसरी यो उपचारको जुन उपचारको वातावरण कसरी मिलाइराख्नु भएको छ अहिले?